कंग्रेसकी उपसभापति पुष्पा भुसालले युवालाई विदेश पलायन गराउने होइन, स्वदेशमै स्वरोजगार सिर्जना गर्ने नीति नै कंग्रेसको पहिलो प्राथमिकता रहेको बताएकी छिन्। कंग्रेस भूमिका स्थानले अर्घाखाँचीको पोखेडाँडामा आयोजना गरेको कार्यक्रममा उनले युवालाई प्रविधिसँग जोडेर उत्पादन र उद्यमशीलतामा संलग्न गराउने योजनाका साथ कंग्रेस यसपटकको निर्वाचनमा होमिएको बताएकी हुन्। उपसभापति भुसालले सूचना प्रविधि, कृषि आधुनिकीकरण, साना तथा मझौला उद्योग, पर्यटन तथा नवप्रवर्तनका क्षेत्रमा युवालाई अवसर सिर्जना गर्ने।
आज हामी भन्छौँ एउटा युवालाई प्रविधिसँग जोड्नु पर्दछ, विदेश जानु पर्दैन र नेपालमै भएको सम्पदाको विकास गरेर यही रोजगारीको सृजना गरेर हरेक युवालाई प्रविधिसँग जोड्नुपर्छ, आधुनिकीकरणसँग जोड्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ।
पूर्व उपसभामुख समेत रहेकी भुसालले 2064 सालपछि नेपाली कंग्रेसले कुनै पनि समयमा स्पष्ट बहुमतको सरकार बनाउन नसकेको उल्लेख गर्दै त्यसकै कारण जनताका अपेक्षा अनुसारका कामहरू पूरा गर्न कठिनाई भएको स्वीकार गरिन्। उपसभापति भुसालले अबको मुख्य एजेन्डा आर्थिक विकास र सुशासन भएको बताइन्।
सम्पूर्ण नेतृत्व।